श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री स्वस्थानी देव्यै नमः। ॐ श्री साम्ब सदाशिवाय नमः। आदरणीय भक्तजन, हामीहरू अब आजको कथा श्रवण गर्न गइरहेका छौँ। हाम्रो मनले चिताएका तमाम इच्छा आकांक्षाहरू सबै माता भगवती श्री स्वस्थानी देवीको कृपाले गर्दाखेरि पुरा हुँदै जाउन् भन्ने कामना गर्दै सम्भव भएसम्म हातमा चन्दन, अक्षता, पुष्प लिएर भगवती स्वस्थानी देवीको ध्यान गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। स्वस्थानी भगवती को जय, श्री सरस्वती भगवती को जय, साम्ब सदाशिव भगवान को जय, समस्त 33 कोटि देवी देवताहरूको जय जय होस्। यदि हजुरहरूले अगाडि पुस्तक लिएर बस्नुभएको छ भने हातमा लिएको चन्दन अक्षता पुष्पलाई त्यही पुस्तकमा यसो चढाउनुहोला। यदि पुस्तक छैन भने पवित्र दुनामा वा टपरीमा त्यो पुष्पलाई अर्पण गर्नुहोला। अब हामी आजको अध्यायको कथातिर प्रवेश गरौँ। श्री गणेशाय नमः। अथ श्री स्वस्थानी व्रत कथा सप्तमोऽध्यायः। समुपस्थित भक्तजन, सातौं अध्यायमा हामीहरूले दक्ष सेनाका वधका प्रसङ्गहरूलाई लिएर आएका छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञमा फाल हानी प्राण छोडेको देखेर त्यहाँ भएका सम्पूर्ण सबैले आश्चर्य मान्दै अहो कस्तो अनर्थ हुन गयो, अब के हुने हो भन्न थाले। ती सम्पूर्ण देवता, यक्ष, नाग, किन्नर, अप्सराहरू, दश दिक्पालहरू सबैमा यसरी भित्रभित्रै भित्रभित्रै यी कुराहरू गुन्जिन थाल्यो। त्यसपछि अकस्मात धुलो उडी आकाश ढाक्न लाग्यो। आँधी बेरी आई चारैतिर अन्धकार भयो र बिना बादल नै मेघ गर्जन लाग्यो। आज सबैका आँखामा धुलो पर्न गयो, कति भुइँमा घोप्टो परेर लडे, कसैले आँधीले उडाइ लग्यो, कति रुन कराउन लागे त कति आफ्नै सभामा यताउता छरपष्ट हुन लागे, आफ्नै सम्भारतिर लागे। यस्तो महाउत्पात भएको देखि मन धैर्य गराएका दक्ष प्रजापतिले के भन्छन्, ए सबैजना सुन है, डराउनु पर्दैन, सबैले धैर्य राख भनी आफ्ना सबै पाहुना र गुरु पुरोहितलाई सम्झाइ बुझाइ आफ्ना गुरु बृहस्पति ऋषिसित बिन्ती गरे। भन्छन्, हे गुरुदेव, अकस्मात यस्तो अनर्थ हुन गयो र हाहाकार मचियो, अब कसो गरौँ? हे अगस्त्य मुनि, यहाँ कुमारजी भन्नुहुन्छ। त्यसै बेला नारद ऋषिले पनि सतीदेवी अग्निकुण्डमा प्रवेश गरी देह त्यागेको देखि वायु वेगले कैलाशमा पुगेर श्री महादेवका चरणमा साष्टाङ्ग दण्डवत गरी त्यहाँबाट उठेर हात जोडी भन्न लाग्नुभयो, हे जगदीश्वर, हे करुणामय, पापिष्ट दक्ष प्रजापतिले नाना तरहले हजुरको निन्दा गरी त्यो कहाँको देवता हो, त्यो त बौला हो, त्यसलाई मेरो यज्ञमा नडाके मलाई के होला भनी अनेक नाना थरीले हजुरको अपमान गर्यो। त्यो अपमानलाई सुनि हजुरकी प्राणप्रिया सती देवीले सहन गर्न नसकेर अत्यन्त क्रोध गरी लात्तले भुइँमा हानी कसैको मुख नहेरिकन यज्ञलाई प्रदक्षिणा गरी बारम्बार हजुरको नाम लिँदै यज्ञकुण्डमा फाल हानेर प्राण त्याग गर्नुभयो। हे ईश्वर, हजुरका भयले अग्निले जगदीश्वरी सतीदेवीको शरीरलाई दग्ध गर्न सकेका छैन। उहाँ अहिले प्राण मात्र छोडी शयन गरे झैँ यज्ञकुण्डमा नै रहनुभएको छ। हे ईश्वर, यही कुरा बिन्ती गर्नका निम्ति सरासर आउँदैछु भनेर नारदजीले भन्नुभयो। नारदजीले भनेका सम्पूर्ण कुरा सुनिसकेपछि महादेवबाट आज्ञा भयो, हे नारद मुनि, के मेरी प्राणप्रिया सतीदेवीले अग्नि प्रवेश गरी प्राण छाडेको सत्य हो भनेर महादेवले सोध्नुभयो। महादेवको यस्तो आज्ञा सुनि नारदजी फेरि भन्दछन्, हे जगतका पति, हे महेश्वर, हजुरका अगाडि म कसरी असत्य बोल्दो हुँ? कुरा सत्य हुन्, हजुरबाट पनि ध्यान दृष्टिले हेरियोस् एकपल्ट भनेर नारदजीले भन्नुभयो। नारदजीका यी कुरा सुनिएपछि दक्ष प्रजापतिदेखि उठेका अत्यन्त रिसले तिनै नेत्रबाट अग्निज्वाला निकाली दारा किट्दै हात मुठी पारेर भन्नुभयो, हे नारद, बेलैमा यो कुरा सुनायो, राम्रो भयो। 33 कोटी देवताले रक्षा गरिएको त्यो पापिष्ठको जो यज्ञ थियो, अब म निर्मूल नपारी छोड्दिन, तिमी आफ्नो आश्रममा जाऊ भनी नारदजीलाई बिदा दिनुभयो। नारदले पनि महादेवमा साष्टाङ्ग दण्डवत बिन्ती चढाई त्यहाँबाट बिदा भएर ब्रह्मलोकतर्फ लागे। त्यसपछि सतीदेवीका विरहले व्याकुल हुनुभएका श्री महादेवले अत्यन्त क्रोधित भएर आफ्नो शिरबाट एउटा जटा उखेलेर जसै पृथ्वीमा पछार्नुभयो, त्यसबाट मेघ गर्जे झैँ अत्यन्त ठुलो भयानक शब्द गरी कराउँदै कराउँदै 64 योगिनी भूत प्रेत प्रमथगण सहित यस्ती महाकाली उत्पत्ति भइन्। ती कस्ती थिइन् भने डरलाग्दा आँखाबाट अग्निका ज्वाला जस्तो तेज निकाल्ने, लामा लामा दारा र बङ्गारा भएकी, आकाश जत्रो पेट भएकी, कम्बरमा बाघको छाला वेष्टित गरेकी, केश फिन्जिएकी, हातमा खड्ग लिएकी, लबलबाउँदो जिब्रो निकालेर कहिले हाँस्ने र जिब्रो चलाउने त्यस्ती महाकाली श्री महादेवको अगाडि यसरी खडा भई हात जोडेर भन्न लागिन्, मलाई के कामले आराधना गर्नुभयो, आज्ञा होस् प्रभु भन्दी भइन्। त्यसपछि फेरि पनि महादेवको अर्को एउटा जटा उखेलेर भुइँमा पछार्नुभयो, जसबाट धरती नै डोलायमान गरेर सिंह झैँ गर्जी हजार सूर्यको जस्तो तेज भएका, नरमुण्डका माला लगाएका, दाहिने हातमा त्रिशूल लिएका, अत्यन्त भीम काय भएका यस्ता वीरभद्रले महादेवको अघि आएर बिन्ती गरे, हे भगवान, किन हाम्रो आराधना भयो, आज्ञा होस् भनेर भने। श्री महादेवबाट आज्ञा भयो, दुवैजनालाई हेरेर भन्नुहुन्छ, हे महाकाली, हे वीरभद्र, तिमीहरू गएर 33 कोटी देवताले रक्षा गरिएको पापिष्ट दक्ष प्रजापतिको यज्ञलाई ध्वंस गरी दक्षको संहार र 33 कोटी देवतालाई समेत नष्ट गरी आऊ अहिले। यसै कारण मैले तिमीहरूको आराधना गरेको हुँ भनेर महादेवले भन्नुभयो। यस्ता श्री महादेवको आज्ञा सुनेका महाकाली र वीरभद्रले नन्दी भृङ्गी अत्यन्त विषमज्वर चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच सहित भएर मेघ गर्जे झैँ गर्जना गर्दै गर्दै पृथ्वी डोलायमान गराउँदै यमराज नै आए झैँ गरी अत्यन्त क्रोधले युक्त हुँदै कैलाशबाट कनखलका निम्ति प्रस्थान गरे। तिनीहरूको गर्जनाले गर्दा पृथ्वीलाई थाम्न अत्यन्त साह्रै कठिन पर्यो र डोलायमान भइन्। सात समुद्रमा कम्पयामान हुन गयो। आज ती सबै कम्पित भए। जलचर थलचर यावत सम्पूर्ण जे जति प्राणीहरू थिए आज त्राही त्राही हुन गए। उता दक्ष प्रजापतिका यज्ञमा पनि अनेकौं उत्पात हुन लागे। यतिखेरै ठूलो आँधीबेरी आई, धुलो उडेर अन्धकार छायो। मण्डलाकार गरी कराउँदै उड्न लागेका गिद्ध र कागले आकाश सबै ढाकियो। दुवै आँखा र मुखबाट अलच्छिन दृष्टि र शब्द निकाली कराउँदै स्यालहरू त्यहाँबाट हिँड्न लागे। आकाशबाट रक्त वृष्टि हुनुका साथै वायु पनि उल्टो गतिमा बग्न थाल्यो। कहिल्यै नदेखेको र नभोगेको यस्तो अत्यन्त ठुलो उत्पात देखेर यज्ञका वरिपरि रहेका सबै हाहाकार गरेर रोई कराई गर्दै चारैतिर भाग्न लागे। केटा केटी, बुढा बुढी, रोगी र गर्भिणीहरू सबै भाग्न नसकेर भुइँमा घोप्टो परी रुन कराउन लागे। यस्तो उत्पातदेखि देवताहरू पनि आश्चर्यमा परी त्राही त्राही भइरहेका थिए। त्यसै बेला गणले शहीद भएका महाकाली र वीरभद्र पनि मेघ गर्जिए झैँ गर्जिँदै हात्तीका बथानमा सिंह पुगे झैँ दक्ष प्रजापतिका यज्ञमा पुग्दा भए। हे अगस्त्य महामुनि, त्यहाँ उपरान्त यज्ञमा रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूसँग शिवगणको महासङ्ग्राम सुरु भयो। त्यो देखेर यज्ञमा रहेका दक्ष प्रजापतिका छोरीहरू, देवकन्याहरू, अप्सराहरू, ऋषिहरू, ब्राह्मणहरू र गुरुपुरोहितहरू अनि बालबालिका र आशामुखीहरू हे नारायण, हे भगवान, बचाऊ बचाऊ भन्ने ठूलो शब्दले रुँदै कराउँदै दश दिशामा ठेलिँदै मिचिँदै भागाभाग गर्न थाले। भाग्न नसकेकाहरू त्यहीँ लडेर मुन्टो जोतेर कष्टमा परे। कसैको खुट्टो मर्कियो त कति आत्तिएर मूर्छा परे, कोही त्यहीँनिर प्राणान्त भयो कसैको। यस्तो भयानक स्थिति देखेपछि विष्णु प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदिले दक्ष प्रजापतिको रक्षाका निम्ति आफ्ना आफ्ना शस्त्र अस्त्रद्वारा महाकाली र वीरभद्रमाथि प्रहार गर्न लागे। दुवैतर्फबाट हुँदै गरेको यो अत्यन्त घनघोर युद्धका योद्धाहरूले परस्परमा सिंहनाद गर्न लागे। इन्द्रादि 33 कोटी देवता जति थिए तिनीहरूले गणसहित आइलागेको महाकाली र वीरभद्रमाथि अनेकौं शस्त्र अस्त्र क्षेपण गरे। ती शस्त्र अस्त्रमा ब्रह्मास्त्र, इन्द्रास्त्र, वारुणास्त्र, अग्न्यास्त्र, तोमर, भिन्दी छठाल, गदा, खड्ग, मुसल, नागपास आदि सबै कुराहरू थिए। यस्ता अस्त्र शस्त्रद्वारा आफूलाई प्रहार गरेको देखि वीरभद्रका गणहरूले पनि दक्ष प्रजापतिका फौजभित्र पसेर ठूलो गर्जना गरी कतिको टाउको निमोठिदिए, कतिको हात भाँचिदिए, कतिको खुट्टा भाँची मुड्कीले हानेर रगत छदाई कसैको कपाल उखेली आफ्ना बैरी पक्षलाई हाहाकार पारिदिए। महाकालीले पनि काल जस्तै खड्ग हातमा लिएर राता राता आँखा गरी वर्षाकालमा मेघ गर्जिए झैँ गरी लामा लामा सुस्केर हाली मृगका झुन्डमा एक्लो सिंह अथवा पराल वा कपासको रासमा आगो लागे झैँ एकैछिनमा सम्पूर्ण बैरी पक्षका शत्रु पक्षका धेरैको संहार गरिन्। फेरि आफूमाथि शस्त्र अस्त्रको वर्षा गराएको देखेर क्रोधले आकुल भएका वीरभद्रले पनि नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, पार्थगण सहित भएर शत्रुवर्गमध्ये कसैको शिर छुट्याए त कसैको हात पाउ छुट्याए, कसैको रगत चुसे त कसैको मांस भक्षण नै गरे। यसपछि रगतले मातेका छँदा कोही नाच्न, कोही हाँस्न र कोही दगुर्न लागे। यसरी देवता र दक्ष प्रजापतिका सेनाको निकै संहार भयो। उताबाट यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष सेनाले छाडेका अस्त्रहरू महाकालीमाथि पर्न साथ डढेर भस्म भइजान्थे। महाकाली, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, पार्थगण आदि एकातिर दक्ष सेनासित लड्दै थिए भने अर्कातिर शिवगण मध्येका एक गण विषम ज्वरले शत्रु पक्षका सबैका शरीरमा प्रवेश गरी निश्चेष्ट गराए।
तब आफ्नापट्टिका सबैलाई अचेष्टा भएको देखि वैकुण्ठनाथ विष्णुले आफ्ना शरीरबाट शीत ज्वरको उत्पत्ति गर्नुभई सबैलाई होसमा गराउनुभयो। त्यसपछि नाना शस्त्र अस्त्र लिएर वीरभद्रमाथि जाइ लाग्नुभयो। वीरभद्रले पनि सिंह झैँ गर्जिएर त्रिशूल उठाई सुकेका खरमा आगो लागे झैँ दक्ष प्रजापतिका कोटी कोटी सेनालाई एकै क्षणमा नष्ट गरिदिए। कसैका शिर छैनन् त कसैका हात छैनन्, कसैका गोडा छैनन् त कोही लडीबडी गर्दैछन्, आज कोही छटपटाइरहेका छन्, कोही पानी पानी भन्दैछन्, कोही हप्याक हप्याक भइरहेका छन्। धेरैतिर रक्तका नाला झैँ देखिन्छन्। आज कोही रक्षा गर रक्षा गर भन्दैछन्, कोही भाग्दैछन्, कोही भाग्न नसकी भुइँमा पछारिँदैछन्। वीरभद्रद्वारा यस्ता प्रकारले यज्ञ विध्वंस गरी भेटे जतिलाई समात्दै यज्ञमा होम्दै गरेको देखि भगवान विष्णुले अत्यन्त क्रोधित भएर राता राता नेत्र गरेर नागले झैँ सुस्केर हाली अग्निको ज्वाला जस्तो रूप लिई दाहिने हातले कौमोदकी गदा उठाई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई संहार कालका महारुद्र झैँ भएर वीरभद्रका सेनामाथि जाइ लाग्नुभयो। यो देखेर सहारा पाई आत्मबल मिलेका देवता, यक्ष, गन्धर्व, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, हजुरको जय जय होस् भनी आफ्ना आफ्ना शस्त्र अस्त्र लिएर विष्णुको साथमा लागेर त्यहाँ लड्न लागे। त्यो देखि महाकाली पनि अग्निका ज्वाला जस्तो तेज निकाली चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच र पार्थगणले सहित भई दायाँ हातले खड्ग उठाई बैरीसित लड्न लागिन्। ठूलो वायु चल्ला जसरी टुक्रा टुक्रा भई मेघ फाट्दछ, त्यसरी नै महाकालीले देवता र दक्ष सेनालाई 10 दिशामा भगाइन्। त्यो देखि वीरभद्रको छाती ताकी विष्णुले कौमोदकी गदा प्रहार गर्नुभयो र चोट सहन नसकी ती वीरभद्र मूर्छा परे। त्यसपछि नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत प्रेत पिशाच र प्रमथगण विष्णुले पाञ्चजन्य शङ्खको शब्द गरेर गदाले प्रहार गर्नुभयो। त्यसका चोटले कोही मूर्छा परे र भूमिमा लडे, कोही भागाभाग गर्दै पर पुगे। देवता, यक्ष, गन्धर्व, किन्नरहरूले धन्य विष्णु जय जय होस् जय जय होस् भन्दै पुष्पवृष्टि गर्न लागे। यसरी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य विष्णु धन्य विष्णु भन्दै जयगान गरेको मूर्छामा रहेका महावीर वीरभद्रका कानमा शब्द परे, जसले गर्दा उनको मूर्छा खुल्न गयो। उठेर हेर्दा आफ्ना सेनाहरू कोही भूमिमा लडेका, कोही भाग्दै गरेका देखि अत्यन्त क्रोधित भई काल समानको त्रिशूल उठाई विष्णुलाई ताकी बेगले प्रहार गरे। त्यो गएर विष्णुका छातीमा बज्रन पुग्यो, जसको वेदना सहन नसकी त्यो रणभूमिमा लेटपोट भएर विष्णु मूर्छा पर्नुभयो। त्यो देखि प्रलयकालको मेघझैँ गर्जना गरी वीरभद्रले दक्ष सेनामाथि जाइ लागि कैयौँ देवताको संहार गरे। कति देवताहरू वीरभद्रको गर्जना सुनेर त्राही त्राही भन्दै हाहाकार गर्दै जता पाए उतै भाग्न लागे। यस्ता तरहको महासङ्ग्राम भएकाले दक्ष प्रजापतिका सेनाहरूको नाश हुन गयो। महाकाली र वीरभद्रले देवतामाथि जाइ लागि कसैका टुप्पी समातेर जुरुक्क उठाउँदै पछारेर खड्ग प्रहार गरी मारे भने कसैलाई मुड्कीले हिर्काएर मारे। चतुष्षष्टि योगिनीले पनि कसैलाई निमोठेर मारे, कसैका कोखामा प्वाल पारेर मुख लगाई रक्तपान गर्न लागे अनि कसैलाई यज्ञमा होमेर मारे। देवताहरूका सेनाको यसरी नाश भएकोले चारैतिर हाहाकारले छायो। वीरभद्रका सेनाले जय जयकार गरी आफ्नो विजयको सङ्केत दिन थाले। शिवगण कराएको शब्द सुनेर मूर्छामा पर्नुभएका विष्णु बिउजाउनुभयो। महाकाली र वीरभद्रले दक्षको यज्ञ विध्वंस गरी धेरै देवता र दक्ष सेनाको संहार गरेको देखि क्रुद्ध भएका विष्णुले भन्नुभयो, हे पापिष्ट वीरभद्र, मबाट आज तेरो प्राण लिएर दक्ष प्रजापतिको यज्ञ पूर्ण हुनेछ अनि मात्र सम्पूर्ण देवताहरूले सन्तोष मान्लान्। अब एकादश महारुद्र आएर पनि तेरो सहाय भए पनि रक्षा गर्न सक्ने छैनन् भनी सारा दुष्टहरूको नाश गर्ने आफ्नो यस्तो सुदर्शन चक्र देखाउनुभयो। विष्णुले भन्नुभएका यी कुरा सुनेर क्रोधले पूर्ण भएका वीरभद्रले भने, हे विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र हो भने मेरो पनि नाश गर्ने कुरा तैँले जो भनिस्, लौ अब तेरा भएभरका पराक्रम बटुलेर त्यो चक्र म माथि प्रहार गर, म पनि हेर्नेछु तागत भनेर यस्ता वीरभद्रका कुरालाई सुनेर झन् रिसाएका विष्णुले वीरभद्रलाई सुदर्शन चक्र प्रहार गर्नुभयो। यहाँ कुमारजी अगस्त्य महामुनिलाई भन्नुहुन्छ, हे अगस्त्य महामुनि, त्यो सुदर्शन चक्र कोटि सूर्यको जस्तो तेज र प्रलयकालका मेघको जस्तो गर्जनाको शब्द छोड्दै काल रुद्रकै रूप जस्तो भएर गयो। यस तरहले आफूतिर आउँदै गरेको सुदर्शन चक्रलाई देखि नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच र प्रमथगणले त्राही त्राही महादेव भन्दै महावीर वीरभद्र र महाकालीका शरणमा गए। समुद्र मन्थन गर्दा 14 रत्नमध्ये विषको रूपमा एक रत्न निस्किएर सारा नाश हुन लागेको देखि भगवान शिवले त्यो हलाहल विषलाई जसरी निल्नुभएको थियो त्यसरी नै त्यो चक्र आएको देखि वीरभद्रले पनि आ गरेर आफ्नो मुख बाए। अनि त्यो मुख बाउँदाखेरि त्यो चक्र आएर मुखैमा पर्यो अनि निल्न ठिक्क परे। त्यो देखेर छिटो छिटो गरी आएर विष्णुले वीरभद्रका मुखबाट झटपट गरी त्यो सुदर्शन चक्र झिकेर त्यहाँबाट अन्तर्ध्यान हुनुभयो र वैकुण्ठमा पुग्नुभयो भनेसम्मका जो कथा हुन् यहाँ जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम सप्तमोध्याय भनेर सातौं अध्यायलाई हामीले विश्राम दिएका छौँ। समुपस्थित आदरणीय भक्तजन सज्जनवृन्द, हामीहरूले कथा प्रसङ्गलाई श्रवण गरिसकेका छौँ। आउनुहोस्, अन्तिममा रहेको पुष्पाञ्जली हामी सबै मिलेर हातमा पुष्प लिएर पुष्पाञ्जली अर्पण गर्नेछौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः श्रीकृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी भगवतीको जय। स्वस्थानी भगवतीको कृपा प्रसादद्वारा हामी सबैको मनोकामनाहरू पूर्ण होऊन् भन्ने कामना गर्दै पुष्पाञ्जली पुस्तकमा अर्पण गर्नुहोला। आदरणीय भक्तजन, अब हामी भगवती स्वस्थानी देवीको आरती गर्नेछौँ। हजुरहरूले पनि आफ्नो घरमा यही आरतीद्वारा आरती गर्न सक्नुहुनेछ। आउनुहोस्, आरती श्रवण गरौँ।
ओम जय श्री स्वस्थानी माता, मैया जय श्री स्वस्थानी माता। आपको निश दिन ध्यावत, मैया जी को निश दिन ध्यावत पार्वती माता। ओम जय श्री स्वस्थानी माता।
ओम जय श्री स्वस्थानी माता, मैया जय श्री स्वस्थानी माता। आपको निश दिन ध्यावत, मैया जी को निश दिन ध्यावत पार्वती माता। ओम जय श्री स्वस्थानी माता।
तीन नेत्रों वाली चार भुजा माता,
मैया चार भुजा माता।
खड़ग चरम त्रिशूल,
खड़ग चरम त्रिशूल,
कमल शोभा पाता।
ओम जय श्री स्वस्थानी माता।
जिस घर में तुम रहती तहाँ सद्गुण आता।
मैया तहाँ सद्गुण आता।
तुमरा व्रत करके सब,
मैया जी का व्रत करके सब
संभव हो जाता।
ओम जय श्री स्वस्थानी माता।
नवराज को राजा बनाया, गोमा को राजमाता।
मैया गोमा को राजमाता।
अगस्त मुनि को यह सब,
अगस्त मुनि को यह सब
सुकुमार सुनाता।
ओम जय श्री स्वस्थानी माता।
अश्वत्थामा ऋषि रसातल में बताता,
मैया रसातल में बताता।
महादेव की पूजा,
शंकर महादेव की पूजा,
तुमरे मन भाता।
ओम जय श्री स्वस्थानी माता।
पौष माघ महीने में जो जन तुमरा व्रत कर पाता,
मैया तुमरा व्रत कर पाता।
तुमरी कृपा से वो मन,
मैया जी की कृपा से वो मन
वांछित फल पाता।
ओम जय श्री स्वस्थानी माता।
श्री स्वस्थानी माता जी की आरती जो कोई नित गाता,
मैया प्रेम सहित गाता।
रिद्धि सिद्धि सुख संपत्ति,
रिद्धि सिद्धि सुख संपत्ति,
जी भर के पाता।
ओम जय श्री स्वस्थानी माता।
जय श्री स्वस्थानी माता, मैया जय श्री स्वस्थानी माता। आपको निश दिन ध्यावत, मैया जी को निश दिन ध्यावत पार्वती माता। ओम जय श्री स्वस्थानी माता, मैया जय श्री स्वस्थानी माता।
जय जय श्री स्वस्थानी माता।
हवस् त, धन्यवाद। स्वस्थानी माताले हामी सबैको कल्याण गर्नुहोस्।